कस्तो दामी फुलहरू नि साथीहरू, वाउ कस्तो दामी दामी फुल छ। यो चाहिँ कस्तो दामी छ। क्यामेराम्यानको हालत चाहिँ यस्तो छ होइन, कति मेहनतले बनाइरहेको छौँ, पानी परेर बिजोक रमाइलो भइरहेछ होइन दीक्षान, र पनि हामीले छोडेको छैनौँ। कति माया लाग्दो देखेछ बिचरा दीक्षालाई। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान यस्तो छ हाम्रो चाहिँ, पानी पर्न आँटेको जस्तो छ। देख्न सक्नुहुन्छ आजको वेदर यस्तो छ। आजको दिन चाहिँ यस्तो अब कस्तो हुन्छ, मौसम चाहिँ यस्तो छ, पानी देखाएको छ होइन, यतिकै छ अहिले चाहिँ बिहान बिहानै छ, यस्तो भइरह। हेलो एभ्रिवान, नमस्ते छ, welcome back to my YouTube channel साथीहरू। एगेन it's me Dilu Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेको छ भन्दा, आज चाहिँ यताउति के कस्तो हुन्छ हाम्रो बारीको चाहिँ भिडियो देखाउने छु तपाईँहरूलाई, के के फलेको छ भनेर। अनि मैले भिडियो स्टार्ट गरिसकेको छु, हेर्दै गर्नु होला आजको लागि के कस्तो हुन्छ। हजुर अहिले चाहिँ म मर्निङ वाकमा त्यत्तिकै हिँड्दैछु होइन साथीहरू, यहाँदेखि अब कहाँसम्म पुग्छु हेर्दै गर्नु है त, हिँड्दैछु। यहाँ चाहिँ फुलहरू कस्तो दामी दामी फुल्न थालिसकेको छ। फुल रोज फुल पिङ्क कलरको रहेछ, किसिम किसिमको फुल फुल्छ क्या यहाँ चाहिँ। यसरी यहाँ पनि छ फुल, ट्याप्पै छ क्या, कस्तो दामी छ, कस्तो दामी फुलहरू नि साथीहरू, वाउ कस्तो दामी दामी फुल छ। अनि आज चाहिँ हाम्रो बुधबारको दिन चाहिँ मैला फ्याँक्ने दिन हो। गाडी आउँछ यता, यसरी राखेको हुन्छ बिनहरू सबै। आज चाहिँ बाटो बाटोमा यसरी हुन्छ बिनहरू होइन। यहाँ हेर्दैछु, यहाँदेखि चाहिँ ऊ पर चाहिँ ग्राउन्ड छ साथीहरू, त्यहाँनिर। अनि एक्सर्साइज गर्ने ठाउँ पनि छ हाम्रोतिर चाहिँ, हाम्रो घरदेखि नजिकै छ नि त पार्क, त्यहाँ चाहिँ एक्सर्साइज गर्नेहरू बिहान बिहान आएर एक्सर्साइजहरू गर्ने पनि सजिलो हुन्छ। साथीहरू यो चाहिँ मेरो टिकटक गर्ने ठाउँ हो, म चाहिँ यहाँ आएर गर्छु टिकटक होइन। यहाँ चाहिँ मेरो जुत्ताहरू छ, मेरो होइन मम्मीहरूको पनि छ एक दुईवटा, प्रायः चाहिँ मेरो छ। यो चाहिँ मेरो जुत्ताहरू राख्ने स्टोर हो, ऱ्याकमा यसरी राखेको छु। यहाँ छ मेरो नयाँ जुत्ता साम्बा, यसरी टक्कै राखेको छु। राम्रोसँगले यो चाहिँ मिलेको छैन साथीहरू, जिगज्याग छ, एक दिन मिलाउने छु म। यो मेरो कम्प्युटर रुम, यसलाई पनि सफा गर्नुपर्ने छ, म अलिक पछि गर्छु। अहिले चाहिँ यस्तै छ, केही छैन। यो चाहिँ हाम्रो साग हो साथीहरू, यस्तो दामी छ, किनेर ल्याएको छ यो साग। साथीहरू हेर्नु नि डल्ले खोर्सानी कस्तो दामी फलेछ। यहाँ चाहिँ पानी परेर भन्नुहुन्छ भने नि यस्तो भइरह। आजको दिन कसरी बिताउनु होला, यस्तो पाराले भिडियो बनाउनु पनि जानु पाएन पानी परेर, यस्तै छ। पानी पऱ्यो साथीहरू, यसरी गुडुडुडु पानी पऱ्यो, मौसम हेर्नु नि यस्तो छ। यहाँ हाम्रो फुल यो चाहिँ अहिले चाहिँ अलिक पछि फुल्छ, यसलाई चाहिँ यसरी मर्मत गर्दछ साथीहरू। यो चाहिँ कस्तो दामी छ। हाम्रो चाहिँ यो सबै बाबाले बनाउनुहुन्छ यसरी होइन। पानी परेर भएन र पनि म चाहिँ भिडियो गर्दैछु साथीहरू। यसरी फुलहरू सर देखाउँछु म हजुरहरूलाई।
अलिक पछि यो फुल्छ। अहिले चाहिँ यसरी बनाइरहेको छौँ। अनि यसरी हैन कतिले चाहिँ फुल्दैछ, बिस्तारै फुल्दैछ फुलहरू यसरी हाम्रो चाहिँ। अनि यो हेर नि, यो यति लामो भइसकेको छ साथीहरू, यति लामो यतिसम्म आइसकेको छ। म यस्तोमा कसरी देखाउनु हौ तपाईँहरूलाई, हाम्रो खोर्सानी बारी कति देखाउनु मन लागिरहेको थियो। हामी चाहिँ कहाँबाट स्टार्ट गर्छौँ भन्दा खोर्सानी बारी चाहिँ यहाँबाट हाम्रो चाहिँ यहाँ छ होइन। क्यामेराम्यानको हालत चाहिँ यस्तो छ होइन, कति मेहनतले बनाइरहेको छौँ, पानी परेर बिजोक रमाइलो भइरहेछ होइन दीक्षान। र पनि हामीले छोडेको छैनौँ। कति माया लाग्दो देखेछ बिचरा दीक्षालाई नि। लु हिँड त अगाडि अगाडि हिँड त, खोर्सानी बारी देखाइदे।
ए म्याजा खोर्सानी फलिरहेछ।
यता चाहिँ हाम्रो खोर्सानी फलिरहेको छ होइन। दीक्षान चाहिँ भर्खर स्कुलबाट आएको, त्यही भएर होइन रटलम्मै छ। साथीहरू म चाहिँ अब तपाईँहरूलाई यता यहाँ के के फलेछ भनेर देखाउँछु। यहाँ छ हाम्रो खोर्सानी होइन, यहाँ यता देखाउ त कस्तो राम्रो फलेछ नि, दामी फलेछ। अनि यो झन् यहाँ हेर्न कस्तो मजाको छ, अलिक पछि जा यता हेर कति राम्रो देखेको छ नि। वाउ, यहाँ हाम्रो खोर्सानी बारी टन्नै छ। यहाँ छ करेला फल्दैछ। यहाँ चाहिँ हाम्रो जुत्ता झुन्डाएको छ। करेला त्यति फलेको रहेन रहेछ भन्नाले यहाँ नि रह है साथीहरू करेला, यी करेला फलिरह यता, यी हातले देखाउनु हुँदैन हुन्थ्यो तर के हुन्छ थाहा छैन होइन। अनि खोर्सानी छ यहाँ किसिम किसिमको खोर्सानी, डल्ले खोर्सानी हाम्रो। अनि त्यसपछि के छ भन्दा यहाँ हाम्रो अनार, यी अनार पनि फलिरहेको छ होइन। यहाँ ड्रागन फ्रुटको बोट पनि छ, दुईटा छ हाम्रो चाहिँ ड्रागन फ्रुट। यहाँ हाम्रो उखुको पनि बोट छ साथीहरू, यी सँगसँगै यो पनि छ। खोर्सानीहरू फुलिरहेको छ, देख्छन् उहाँ क्यामेराम्यान। यता अनार पनि झुन्डिरहेछ, यी अनार फुटेर यस्तो भइसकेको छ होइन। अनि यता हामी चाहिँ दुईजना चाहिँ पानी झरी नभनिकन घुमिरहेको छौँ होइन। अहिले चाहिँ यसरी फल्दैछ, यहाँ ट्याप्पै लागेको छ। करेला पनि निकै फल्दैछ हाम्रो। उहाँ आरुको बोटहरू छ, सिबी सिबी यसरी फलिरहेछ, पत्ता मात्रै छ हौ साथीहरू, झ्याक्स छ। यहाँ एउटै रुख टमाटर फलिरहेछ। यस्तै छ हाम्रो बारीमा चाहिँ फल्नेहरू। पानीले भिज्छ भनेर चाहिँ यसरी तौली बेरेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु होइन, किनभने आजको दिनमा पानी मात्रै छ नि त, यसरी प्रायः बिहानभरि यसरी परिरहेको थियो। अनि आज भिडियो हाल्ने दिन पनि हो, बुधबारको दिन, त्यही भएर चाहिँ म यसरी गरेको भिडियो। तिम्रो लागि फुल टिपी। अनि यहाँ हाम्रो यी मकै पनि फल्दैछ। यहाँ मकै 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 यसरी फल्दैछ। अनि हाम्रो यहाँ र बडी बडी यहाँ पनि छ, यी बडी फल्दैछ, बडी तन झ्याङ चाहिँ सानो लामो लागेको छैन है साथीहरू, हेर्नु त। साथीहरू म चाहिँ यहाँ खोर्सानी बारी देखाउँदैछु हजुरहरूलाई कस्तो लागेको छ हाम्रो खोर्सानी बारी होइन। म चाहिँ त्यहाँ पर राखेरबाट भिडियो गर्दैछु, कस्तो देख्छ मलाई केही थाहा छैन। त्यहाँ चाहिँ उयो चाहिँ ड्रागन फ्रुटको बोट है साथीहरू। यो हावाले के के भन्छ सरर सरर। खोर्सानी हेर्नु है कति फलेको छ, रातै पाकिरहेछ हाम्रो।
साथीहरू कति दामी छ हेर्नु त, क्रप्पै खाइहाल्नु जस्तो भएन तपाईँहरूलाई? डल्ले खोर्सानी, डल्ले खोर्सानी यहाँ पनि छ है। यस्तो साह्रो फलेको छ हाम्रो डल्ले खोर्सानीले। डल्ले खोर्सानी हेर्नु त। अब चाहिँ म भित्र जान्छु होला, निकै देखाएँ तपाईँहरूलाई हाम्रो बारीको होइन। अनि अब चाहिँ भित्र गएर पानी परेर स्टिल अहिले पनि। ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई बारीहरू पनि घुमाएँ, के कस्तो लाग्यो भनिदिनु होला। यति भन्दै आजको लागि चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि बाई बाई साथीहरू, फेरि आउनेछ अर्को न्यू भिडियो।